नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देशभर लगातार परिरहेको पानीका कारण पहाडमा पहिरो, तराईमा बाढी, तर संयोग भनौँ यो काठमाडौँ उपत्यकामा पनि सडकमा पानी भरिएर भक्तपुर डुबान क्षेत्रमा परेको छ र त्यहाँ 3 जनाको मृत्यु भएको सुन्दा आश्चर्य लाग्न सक्छ। राजधानी जस्तो 4500 फिटको करिब उचाइभित्र रहेको यो सहरमा पनि पानी जम्न सक्छ। ढलको व्यवस्थापन राम्ररी नहुन सक्दा यस प्रकारको हुन गएको विज्ञहरूको भनाइ आफ्नो ठाउँमा छ, तर सरकार र जिम्मेवार निकाय सँगसँगै प्रतिपक्षमा बसेका सबैलाई एउटा चासो, चिन्ता र मूल समस्याको रूपमा अहिले तेर्सिएको छ। यो साता बाढी पहिरोका कारण काठमाडौँ लगायत देशका विभिन्न भागमा यातायातमा पनि समस्या र कठिनाई उत्पन्न भएको छ। ठाउँ ठाउँमा राजमार्गमा पुलहरू भाँसिएका छन्। विपद व्यवस्थापनको काम गर्नेले समयमा यसतर्फ ध्यान नदिँदा जब पर्यो राति अनि बुढी ताती जस्ता नेपाली उखान चरितार्थ गर्दै मन्त्रीहरू बाढी पहिरोको निरीक्षणमा जान्छन्। अझै भनौँ हेलिकप्टर उडाउन पनि छोड्दैनन्। ती समस्याहरूका बीच पीडितहरू राहतको खोजीमा हुन्छन्। आज हामी यो विषय सँगसँगै राजनीतिक विषयवस्तुमा पनि प्रवेश गरेर नेपाली काङ्ग्रेसका सांसद डाक्टर डिला संग्रौलासँग संवाद थाल्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
संसद चलिरहेछ होइन त?
संसद चलिरहेछ।
तपाईँ यो संसदमा प्रवेश गरेको पहिलो पटक हो कि
म संसदमा पहिलोचोटि प्रवेश गरेको छु, समानुपातिकबाट आएको हो।
कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
अहिलेको संसदभित्रको यो पार्लियामेन्टभित्रको पहिलो अभ्यासमा आउँदा अहिले संसदभित्र हामी के देखिरहेछौँ भने यो अहिले भर्खर यो पहाडतिर पहिरोले भाँसिँदै आछ, ज्यान गुमाउँदै गएका छन् मान्छेले। तराई मधेसतिर जाने भने बाढीले बगाउँदै गएको छ, हुँदा हुँदा यो भक्तपुर काठमाडौँ पनि सबै डुबिसक्यो। र अर्को जल्दो बल्दो देशका समस्या पनि छन् हैन, विकास र समृद्धि सँगसँगै जनताका चाहना, जनसवाल, जनजीविकाको कुरा छन्। यो सबै कुरा चाहिँ हामी उठान गरिरहेछौँ कि संसद त्यस्तो थल हो जहाँ चाहिँ जनताको प्रतिनिधिले त्यहाँ बोल्ने, राख्ने, सरकारको ध्यान आकर्षण गराउने काम हो। त हामीले ध्यान आकर्षण गराउँदा पनि त्यो काम चाहिँ भइरहेको देखिरहेको छैन कि सत्ता पक्ष चाहिँ आफ्नै डम्फु बजाइराखिरहेछ।
किन भइरहेको छ?
अब यो प्रतिपक्षले अहिलेका जल्दा बल्दा इस्युहरू, राष्ट्रिय इस्युहरू होइन र समस्यालाई हामी ध्यान आकर्षण गरिरहेछौँ, त्यसतर्फ ध्यानै दिइरहेको छैन। त्यसैले गर्दा चाहिँ यो जहिले पनि यो राष्ट्रको समस्यालाई निराकरण गर्नलाई चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, सबैले त यो देशको समस्याप्रति चाहिँ सिरियस भएर लाग्नु पर्थ्यो नि, त्यो चाहिँ नभइरहेको एउटा अनुभूति चाहिँ मलाई भएको छ।
किन यस्तो भइरहेको छ त? यो यसमा तपाईँहरूको पनि कमजोरी हो कि राम्ररी ध्यान आकर्षण गराउन नसकेको, घचघटाउन नसकेको संसदभित्र?
यो कमजोरी नै होइन। अहिले के छ भने एकातर्फ अहिले तिनै तहको निर्वाचन पछाडि यो नेपाल चाहिँ एउटा नयाँ युग, पुनर्जागरणको युगमा प्रवेश गर्यो। नेपाली जनताले अहिले कम्युनिस्ट पार्टीलाई चाहिँ बहुमत दिए। एकातर्फ यो सरकारलाई, सम्मान्य प्रधानमन्त्रीलाई दुई तिहाईको दम लागिरहेछ, हामीले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जसरी हिँडे पनि हुन्छ भन्ने लागे जस्तो हामीलाई महसुस भएको छ। तर पनि हामीले प्रतिपक्षको नाताले, जनप्रतिनिधिको नाताले चाहिँ सदनमा चाहिँ बार बार चाहिँ यस्ता कुराहरू चाहिँ हामी उठाइरहेछौँ। हेर्नुहोस्, त्यसैले गर्दा चाहिँ मुलुकलाई समृद्धि र विकासतर्फ लैजाने हो भने सहमति, सहकार्य र एकताको कुरालाई पनि, उठाएको कुरालाई पनि हेरेर सँगसँगै लैजानुपर्छ जस्तो मलाई लाग्छ।
समृद्धितर्फ देशलाई अगाडि बढाउनका लागि प्रमुख प्रतिपक्षीको हैसियतले तपाईँहरूले के कस्ता प्राथमिकता निर्धारण गर्नुभएको छ?
हामीले प्रमुख प्रतिपक्षको हैसियतले सरकारले एउटा नीति र कार्यक्रम पनि ल्यायो। नीति र कार्यक्रम हेर्दा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन थियो त्यो अनुसारको बजेट चाहिँ समृद्ध नेपाल दुखी नेपालीमा रूपान्तरण भयो। नीति तथा कार्यक्रम अनुसारका बजेट भएनन्। त्यो बजेटमा नीति तथा कार्यक्रममा लेखिएको थियो देशैभरि चाहिँ कालोपत्र गर्ने, सडक विस्तार गर्ने, सडक सञ्जाल गर्ने। आज हेर्नुहुन्छ भने तपाईँ कर्णालीमा जानुहोस्, नेपाल भन्दा बित्तिकै हिमाल पहाड तराई छ, पहाडतर्फ जानुहोस्, अहिले तपाईँ कालोपत्र त पुरै छोड्नुहोस्, बाटो पनि छैन। अझ पहाडमा जाने भने ट्विनमा झुन्डिएर एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। जति पनि सडकहरू छन् त्यो सडकहरू चाहिँ अहिले के छ भने कालोपत्र गरेका सडक पनि मान्छे मार्ने धराप भइसके, बिग्रिएर गएका छन्। र पहिलो प्राथमिकता हो भने बाटो। त्यसपछि आज दोस्रो प्राथमिकता हामीले के भनेका छौँ, खानेपानी। हेर्नुहोस्, आज काठमाडौँकै हेर्नु भने शुद्ध खानेपानी पाइरहेका छन्, मिनरल वाटर भन्छन्, त्यसभित्र पनि मिसावट देखा परेको छ। नालाबाट जुन पानी आउँछ धाराबाट, त्यो पनि मलमूत्र मिसिएको पानी आउँछ। अझ पहाडतर्फ जाने हो भने चाहिँ अझ पानी खान शुद्ध पानी पनि पाउँदैनन्, बाढी मिसिएको पानी खान्छन्। त्यसरी दोस्रो आवश्यकता भनेको चाहिँ यो पानी हो। तेस्रो आवश्यकता चाहिँ के छ भने स्वास्थ्य, शिक्षा र रोजगार हो। हेर्नुहोस्, आज नेपालीहरू बाँच्न पाउने अधिकार हो नि। आज सिटामोल खान नपाएर होइन, झाडा लाग्दा चाहिँ जीवनजल खान नपाएर चाहिँ कर्णालीको जनताहरू मर्छन्, पहाडमा मर्छन्। अब पहाडमा पनि म धेरै लामो यात्रा गरेको छु। हेर्नुहोस्, कर्णालीमा मात्रै म 2-3 चोटि 15 दिनको यात्रा पनि गरेको छु। त्यो कर्णालीको जनजीवन हेर्ने हो भने एउटा चाहिँ स्वास्थ्य चौकी पनि छैन क्या। अनि कहीँ कहीँ टाढा टाढा स्वास्थ्य चौकी छन्, त्यहाँ चाहिँ औषधि उपचार उपकरण र डाक्टर छैन। हेर्नु, यो हालतमा चाहिँ त्यहाँबाट उनी बिमारी भयो भने उनलाई काठमाडौँ हेलिकप्टर च्याप्टर गरेर आउन कसरी सक्छन् चार्टर गरेर। स्वास्थ्यको अवस्था पनि देशभरि त्यही नै अवस्था छ। शिक्षाको अवस्था हेर्ने हो भने के छ भने अहिले नेपालभरिको यो चाहिँ सरकारी स्कुलहरू हेर्नुहुन्छ नि, सरकारी विद्यालय हेर्नुहुन्छ नि, तिनको भौतिक पूर्वाधार पनि जीर्ण अवस्थामा छ। त्यो खालको क्वालिटी एजुकेसन पनि छैन। जति छ प्राइभेट छ त्यसतर्फ मात्रै छ। र अहिलेको शिक्षा नीति नै द्वैध छ क्या। एक प्रकारको चाहिँ सरकारी विद्यालय विद्यार्थी निम्ताउने, एक प्रकार चाहिँ प्राइभेट, दुई थरीको विद्यार्थी। अहिलेको शिक्षा नीति पनि डोएल छ। र विकराल समस्या चाहिँ हामीले के जोड गरेका छौँ भने अस्ति भर्खर बजेटमा आउँदा पनि जति पनि बजेटका कार्यक्रम आए सबैका यो चाहिँ युवा स्वरोजगार कार्यक्रम चाहिँ प्रधानमन्त्री मातहत राखिएको थियो। हामीले त्यही के भन्यौँ भने यो सबै प्रधानमन्त्री मातहतमा राखेर यो जति पनि चाहिँ आफ्ना कार्यकर्तालाई मात्र रोजगारी दिने नीति हो कि के हो त? अब विदेशबाट आज दिन प्रतिदिन चाहिँ युवा पिँढीहरू विदेशमा पलायन भएकै छ। अब विदेशमा गएका युवा पिँढीले पनि नेपालमा फर्किने वातावरण छैन। तिनले कमाएको कुरा चाहिँ नेपालमा लगानी गर्छु भन्दा पनि लगानी गर्ने वातावरण पनि नेपालमा छैन के। आज तपाईँ जुन गाउँमा जान्छु, म जुन ठाउँमा जान्छु, हामीलाई रोजगारी दिनुहोस् भन्नुहुन्छ, उद्योग धन्दा खुलेका छैनन्। यति राम्रो नेपाल छ हाम्रो, पर्यटनको हाम्रो थलो बनाउन सक्छौँ। हामीसँग के छैन? हामीसँग लुम्बिनी पनि छ, हामीसँग मुक्तिनाथ पनि छ, हामीसँग जनकपुर धाम पनि छ। यो हेर्न कति मान्छे आउँछन्। यी सबै हाम्रा धार्मिक सम्पदा, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा, ऐतिहासिक र पुरातात्विक स्थलको खानी छ नेपाल। त्यो पुरातात्विक स्थलको हामी उत्खनन गरेर पनि त्यसलाई राख्न सकेका छैनौँ। यी सबै कुराहरू अहिलेका जल्दा बल्दा आवश्यकता हुन्। तर यो आवश्यकताको परिपूर्ति न्यूनतम नगरेर चाहिँ प्रधानमन्त्री चाहिँ पानी जहाज र हवाई जहाजको मात्रै रेलको कुरा मात्रै गरिरहनु भएको छ कि पानी जहाज र रेलको कुरा मात्रै गरिरहनु भएको छ। यो राम्रो पक्ष हो, तर चाहिँ जनताका आधारभूत आवश्यकतातर्फ हामीले ध्यान नदिँदा अघि नै भर्खर तपाईँले उठान गर्नुभएको छ, आज काठमाडौँ किन डुबिरहेछ, आज भक्तपुरमा किन बाढी आएछ, 3 जना किन मरिसके, देशमा यत्र मान्छे किन मरिरहेछन् भनेको ढलको व्यवस्था छैन, ड्रेनको व्यवस्था छैन, व्यवस्थित सहर छैन, व्यवस्थित सडक छैन। भनेपछि यो सरकार कि सबै सरलाई थाहा छ नि त, जब बर्खा आउँछ नेपाल चाहिँ बाढी र पहिरोमा चाहिँ पीडित हुन्छ भने यसको प्रिकसन खै त हामीले लिएको? अनि बाढी गइसके पछाडि विपद व्यवस्थापन भन्नु कसरी जान सक्छ?
डाक्टर साहब, डिलाजी, यो सरकार आएको कति महिना भयो?
4 पुगेर 5 महिना भयो,
5 महिना भयो। योभन्दा अगाडि को थियो सरकारमा?
हामी नै थियौँ।
हो। अब यो 4-5 महिनामा यो सरकारले गर्न सक्छ? तपाईँहरू त गर्नु पर्थ्यो नि पहिला, यो बर्खा आउँदैछ भनेर तपाईँहरूले गर्नुपर्ने काम यो सरकारले अब यो त पछि आएको हो नि, तपाईँहरूले किन गर्नु भएन?
तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि हाम्रो सरकार मात्रै होइन, धेरैजसो यो नेपाली काङ्ग्रेस चाहिँ एउटा परिवर्तनको मियो, क्रान्तिको मियो होइन, संविधानको मियो, संविधान कार्यान्वयनको मियो, सत्ताको मियो पनि भन्यौँ, यसलाई स्वीकार गर्छु म। तर आजसम्म आइपुग्दा जति यतिसम्म मैले भने नि यो व्यवस्थापन अझै हुन सकेका छैन क्या, किनभने स्थानीय निकाय पनि थिएन। अहिले त तीन तहको सरकार छ नि, अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ।
ठिकै छ, यो न यसको मूल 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 दोषी को त?
मूल दोषी त मैले के भने मूल दोषी कुरा होइन, हामीले त एउटा सिस्टममा ल्याइदिउँ नि त। अहिलेसम्म मुलुकमा द्वन्द्व किन भयो, राजनीतिक किन अन्त भएन, किन मुलुक अस्थिरतामा गयो, किन समृद्धि र विकासमा गर्न सकेन भने पनि कसैको बहुमतको सरकार भएन, राजनीतिक खितातानी र राजनीतिक द्वन्द्वले गर्दा चाहिँ मुलुक अगाडि जान सकेन। तर अहिलेको यस्तो फेज आएको छ कि मुलुक सङ्घीयतामा गइसक्यो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घको सरकार छ। यी सरकारहरूले अब प्राथमिकता निर्धारीकरण गरेर त्यो मापदण्ड अनुसार मुलुकलाई लग्यौँ भने त अब समस्याको निपटान हुन्छ नि। हामी पनि साथमा छौँ, फेरि सँगसँगै हिँडौँ, कसरी निर्मूल गर्ने त, कसरी यावत समस्याबाट अगाडि लैजाने भन्ने कुरा
तपाईँहरू त यसअघि त त्यो तत्कालीन माओवादी केन्द्रसँग एकता गरेर भनौँ न चुनावी एकता गरेर चुनावै लडेको होइन र?
हो।
त्यहाँनिर के कुरा चाहिँ तपाईँहरूले मिलाउन नसकेर ती वामपन्थीहरू अर्को खेमामा गएर हनुमान जम्प गरेका हुन्, होइन र?
यो हनुमान जम्पको कुरा तपाईँले ल्याउनु भयो। स्थानीय तहको निर्वाचन गर्ने क्रममा चाहिँ यसलाई चाहिँ स्थायित्व र यो निर्वाचन गर्नलाई हामी चाहिँ तत्कालीन माओवादीसँग पनि नेपाली काङ्ग्रेसको एलायन्स भयो। स्थानीय तहसम्म हामी कति ठाउँमा चाहिँ एलायन्स गरेर पनि लड्यौँ, कति ठाउँमा स्वतन्त्र पनि लड्यौँ। हामी चाहन्थ्यौँ यो एलायन्सलाई अझ प्रदेश र सङ्घको निर्वाचनसँग पनि जानु पर्थ्यो। तर यो मुलुकको राजनीतिभित्र, नेपालको राजनीतिभित्र यस्तो परिदृश्य देखा पर्यो, दुवै कम्युनिस्टहरू गठबन्धन गरेर, वाम गठबन्धन गरेर यो प्रदेश र सङ्घको निर्वाचनमा गए, जसले गर्दा चाहिँ हामी आज प्रतिपक्ष र पराजित पनि भएका छौँ। त्यसैले गर्दा चाहिँ यो हामी के भन्न चाहन्छु भने हामी पराजित भए पनि हाम्रो इस्यु थियो नि लोकतन्त्र, लोकतन्त्र आधारमा जानुपर्छ भने त्यही लोकतन्त्रको मियोमा अन्य कम्युनिस्ट दलहरू पनि आएका छन्।
होइन त कम्युनिस्टहरू एक हुनु भनेको के तपाईँलाई चाहिँ र तपाईँको पार्टीलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो भयो भनेर महसुस गर्दै हुनुहुन्छ?
हामी अप्ठ्यारो महसुस गरेनौँ। मेरो निर्वाचन एउटा प्रक्रिया हो, एउटा पद्धति हो। एउटा पद्धतिले आज हामीलाई चाहिँ प्रतिपक्षको भूमिका दिएको छ। यो जनता जनार्दन कसैका हुने रहेछन् भन्ने एउटा चाहिँ तितो अनुभूति 64 सालको पहिलो संविधान सभाको निर्वाचन, त्यो निर्वाचनमा माओवादी पहिलो दल पनि बन्यो र त्यस पछाडि कम्युनिस्टका चारवटा प्रधानमन्त्री पनि बने। तर चारवटै प्रधानमन्त्रीले संविधान सभाबाट संविधान दिन सकेनन्, संविधान भङ्ग भयो। तिनै जनताले फेरि यो संविधान दिनको लागि नेपाली काङ्ग्रेसलाई बहुमत दियो, संविधान पनि नेपाली काङ्ग्रेसले दियो, संविधानको कार्यान्वयन गर्दै निर्वाचन पनि हामीले गर्यौँ। त्यसैले गर्दा यो म के छ भने अहिलेको परिदृश्यले चाहिँ हामीलाई प्रतिपक्षमा दिएको छ। हामी चाहिँ जहिले पनि जनताको समृद्धि र विकासको चाहना, जनताको भावना, अहिलेको राष्ट्रियता जल्दा बल्दा समस्यालाई चाहिँ मुखरित गरेर अगाडि गइरहेछौँ।
यो भनाइ मात्रै भयो, व्यवहारमा त्यो अनुसारको चाहिँ कामहरू नहुँदाखेरि जनता क्रुद्ध भएर रिसाएर तपाईँहरूलाई मत नदिएको हुनुपर्छ जस्तो लाग्छ।
होइन, यो मत नदिएको यो के छ भने पछाडि हामीसँग यो षड्यन्त्र होइन।
त्यसमा नि षड्यन्त्र हो।
तपाईँ हेर्नुहोस्, हामीले समानुपातिक मत हेर्ने हो भने तत्कालीन एमाले भन्दा हामी त्यही 50,000 मतले हामी पछाडि छौँ। लोकप्रिय मत हेर्ने हो भने यी दुइटै दलभन्दा हामी अगाडि छौँ। र यता माओवादी र एमालेको दुइटै मत मिलाउने हो भने चाहिँ गणितीय हिसाबले उनीहरू अगाडि छन्। यो सबै कुरालाई हेर्दा के छ भने हामी धेरै पछाडि छैनौँ, नेपाली जनताले हामीलाई विश्वास गरेका छन्। तर चाहिँ अहिले स्थिर सरकार स्थायित्व नाराले आज कम्युनिस्ट पार्टीलाई जुन बहुमत दिएका छन्, हामी चाहन्छौँ यो दुई तिहाई बहुमत साथ यो सरकार छ, दुई तिहाईको दममा छोडेर चाहिँ जनताका यी समस्या, आवश्यक समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्न अगाडि जानुपर्छ भन्ने मात्रै हाम्रो औलो ठड्किएको।
त अब तत्काल यो बाढीका लागि जुन छ नि जुन समस्या अब अहिले खासै क्षति भइसकेका छैन।
हजुर हजुर,
अब पानी लगातार यो बढ्दै जाने हो र साउन र भदौ बाँकी नै छ। 2 महिनाभित्र फेरि यो पानीको फ्लो यदि बढ्यो भने यहाँ त अब प्रकृतिमा निर्भर छ त्यो कुरोहरू, पानी आउने आकाशे पानीको पानी कुन ढङ्गको आउँछ, यदि बढ्यो भने भोलि यो 2 महिनाभित्र हामीले व्यवस्थापन गर्न सकेनौँ भने विनाश र यो ताण्डव, यो भनौँ न भूकम्पमा मान्छेले भोगेका भन्दा बढी हुन सक्छ होइन र?
हुनसक्छ। अहिलेको अवस्था, अहिलेको यो अवस्था, अहिलेको अवस्था जुन इङ्गित छ, अझै बर्खा भर्खर असारबाट सुरु भएको छ, अझ साउन भदौ बाँकी नै छ।
के के गर्नु पर्यो त यसको लागि? सत्ता पक्ष र प्रतिपक्ष कसरी मिलेर जाने?
यो अहिलेको जुन वर्षा भइरहेछ र बाढी आइरहेछ, पहिरो गइरहेछ, अहिले नै 55 भन्दा बेसीले ज्यान गुमाइसकेका छन्। हिजो मात्रै न्युजमा आइरहेछ 14 जना हिजोको दिन मात्रै मरेका छन्। यो सबै घटनालाई हेर्दा चाहिँ सरकारले चाहिँ विपद व्यवस्थापन जुन गठन गरेको छ, त्यो विपद व्यवस्थापनले सबै ठाउँमा गएर जुन पीडित परिवारलाई राहत गर्ने होइन, त्यसको नियन्त्रण गर्ने, रोकथाम गर्ने, के गर्ने भने विपदले त त्यो राहत दिने त हो, सान्त्वना दिने त हो, त्यसलाई एक ठाउँबाट अर्को सार्ने हो। र यसको प्रिकसनको लागि चाहिँ पहिले नै हामीले अब तयारी गर्नु पर्यो। सम्भावित कहाँ कहाँ नदीहरू कहाँ कहाँ फुट्दैछन् होइन, कहाँ कहाँ जाने ल्यान्डस्लाइड जाने, पहिरो जाने ठाउँहरू छन् होइन। अब यो के भन्ने हो, अहिले यो बजेट हेर्नुहुन्छ भने असारभित्रमा एक सालभरिको बजेट चाहिँ असारभित्रमा सक्नुपर्ने हुनाले अहिले तपाईँ कहीँ यात्रै गर्न सक्नुहुन्न कि जता कतैको नाली फुटाइदिएछ, जता कतैको बाटो बिगारेछ, कहीँ जाने सक्ने अवस्था छैन। यो असारे विकास यस्तो खालको चाहिँ ट्रेन चाहिँ मैले अहिले मात्र होइन, सधैँ यो नेपालमा यो ट्रेनले चाहिँ जनता दुखी छन्।
आशा र विकास लागेको छ त यो त यस्तो कामको लागि त नेपाली काङ्ग्रेस पनि त यसमा चाहिँ सहभागी भएर नै अगाडि बढ्दै आएको थियो।
हेर्नुहोस्, मैले भनिहालेँ तपाईँलाई अघि नै मैले भनिहालेँ, यो ट्रेन छ के जो सरकारमा जान्छ, यो सरकारमा जो जान्छ नि बजेट सिद्धाउनलाई लास्ट आएपछि जथाभावी, एक त यो पानीले गर्दा बाटो हिँड्ने साध्य छैन जहाँ पानी डुबिरहेछ, अर्कोतिर चाहिँ यो असारे विकास भन्छ नि, एक महिनामा सिद्धाउनु पर्ने, जता कतै खनेर यतै बिगारेछ उतै बिगारेछ उतै बिगारेछ, यो खालको ट्रेनले हुँदैन होइन।
यो किन गर्न खोजेको? यो पैसा बजेट सिद्ध्याउनलाई हो।
यो विकास गर्ने हो भने चाहिँ एक महिना हो नि त, वर्ष दिनको काम त वर्ष दिनमै सक्नु पर्यो नि। यसतर्फ चाहिँ हामीले न प्रतिपक्ष न सत्तापक्ष नभनिकन अहिलेको विपद, प्राकृतिक विपदलाई त हामी रोक्न सक्दैनौँ। यो सम्भावना छ, आइराखेको छ, किनभने अहिले पनि सुरु भइसक्यो। योभन्दा अघिल्लो साल यति लग्यो बाढीले, पहिरोले, यतिले ज्यान गुमाए, तिनले पनि अहिलेसम्म राहत पाएका छैनन् के, घर छेदविच्छेद छ, राहत पाएनन्। अहिलेसम्म भूकम्प पीडित टिनको छानामुनि बस्न पाएको छैनन्। दुःख त छ नि नेपालीलाई, धेरै दुःख छ हेर्नुहोस्। त्यसै यी सबै दुःखलाई हेरेर कसरी समाधान गर्ने भनेर एउटा छलफल गरेर समिति बनाएर ठाउँ ठाउँमा के छ, पहिले नै सम्भावनाहरू, स्थलहरू के के हुन् त, कहाँ कहाँ क्षति हुनसक्छ, त्यसलाई अध्ययन गरेर अगाडि बढ्नुपर्छ।
जसरी यहाँ तपाईँले यो कुरा राख्नु भएको छ, यो प्रकारले संसदभित्र तपाईँहरू कुरा राख्ने अवसर पाउनुहुन्न कि त्यहाँ एकदम चर्को स्वरमा बोलेर यो मिडियामा आएर हामी केही गरेर देखाइरहेछौँ जनतालाई चाहिँ भनेर त्यो प्रकारले व्यवहार गर्नुहुन्छ?
होइन, हामी सदनभित्र हामी आजसम्म नेपाली काङ्ग्रेसले एउटा सशक्त प्रतिपक्षको भूमिका निभाएको छ। हामीले सदनभित्र अहिलेको यो बाढी पहिरो विपद व्यवस्थापन
केही समय अघिसम्म त मस्त निद्रामा सुतेको थियो, अहिले पो यो बोल्न थालेको छ त।
बस होइन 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 सुतेकै छैनौँ, हामीले सुतेकै छैनौँ। हामी आएको 4 पुगेर 5 महिना लाग्यो र यो आज 4-5 महिनाको समय अवधिलाई हेर्ने हो भने यो सरकारको पहिलो दायित्व, पहिलो नै जुन पनि प्रधानमन्त्री आउँदा संसदबाट शपथ लिएर प्रधानमन्त्री बन्ने चलन थियो संसदीय परम्परामा। त्यो परम्परालाई पनि तोडेर सम्मान्य प्रधानमन्त्रीज्यूले शीतल निवासबाट शपथ लिनुभयो, विश्वासको मत सदनमा लिनुभयो। केही समय राष्ट्रपति, उपराष्ट्रपति, अध्यक्ष, उपाध्यक्ष, हाम्रो सभामुख, उपसभामुखको चयनमा हामी लाग्यौँ। त्यसपछि केही विधेयकहरूमा लाग्यौँ, यसका नियमावलीमा लाग्यौँ, सबै ठाउँमा हामीले सहयोग पुऱ्याएरै आएका छौँ। र अहिले बजेटको कुरामा लाग्यौँ होइन, अहिले आएर विभिन्न इस्युहरू पनि आएका छन्।
तपाईँले भन्न खोजेको कुरो यो प्रक्रियागत कुरामा चाहिँ बढी समय खर्च गर्नुभयो।
त्यस कारणले गर्दा अहिले सदनमा प्रक्रियागत कुरामा समय खर्च पनि भएको छ र बजेट नीति तथा कार्यक्रममा हामीले ध्यान राखेका छौँ कि यो हाम्रो मात्रै आपत्ति होइन। कतिलाई के लाग्छ भने प्रतिपक्षको धर्म चाहिँ विरोधै गर्ने, तर आज आएको जुन बजेट छ त्यो बजेटलाई प्रतिपक्षले त भएन पुगेन भनेको छ, राम्रो आएन, तर सत्ता पक्षकै सांसदलाई पनि तपाईँ त टेलिभिजन मार्फत धुरु धुरु रोइरहेको देखिरहनु भएको छ नि त। जति पनि विकास आए मन्त्रीले आफ्ना जिल्ला आफ्नो वरिपरि मात्रै लगे, सबै ठाउँमा पुग्न सकेनन्। आज कर्णाली किन रुने, पहाड किन रुने, तराईमा आज किन कराइराखेका छन्, त्यो खालको चाहिँ अहिले बजेट आएन के, कार्यक्रम आएन, नीति आयो कार्यक्रम आएन, त्यो अनुसार बजेट आएन। यो कुरा पनि हामीले मुखरित गरेका छौँ सदनमा।
डिलाजी, एउटा छोटो ब्रेक लिउँ, त्यसपछि तपाईँसँगको संवाद हामी जारी राख्नेछौँ।
हजुर हस्।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद डाक्टर डिला संग्रौला। संवादमा यो छोटो व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र अहिले संवादका लागि हामीसँग हुनुहुन्छ डाक्टर डिला संग्रौला, नेपाली काङ्ग्रेसकी नेत्री, सांसद। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब संसदीय प्रक्रिया अनुसारका आउने कामहरू सरकारबाट ल्याउने बजेटदेखि लिएर अरू नीति कार्यक्रम सबै आइरहेको छ।
हजुर,
तपाईँहरूले त्यसको बारेमा आफ्नो धारणा बनाउँदै समर्थन र विरोधका कुराहरू अगाडि बढाइराख्नु भएको छ। वास्तवमा भन्यो भने तपाईँहरू बीचको यो खिचातानी संसदभित्रकोले बाहिरका बसेका जो जनता छ त्यो एम्पायर्स न्यू क्लबको बौद्धिक मजा पाइरहेको छ, किनभने परिवर्तनको अनुभूति जनताले जुन ढङ्गले पाउनु पर्ने हो त्यो पाउन नसकेको हो कि होइन? तपाईँलाई कस्तो लाग्छ?
यो के छ भने यो सदन भनेको एउटा चाहिँ सदन भनेको प्रतिपक्षको, सत्ता भनेको सरकारको हो क्या, हैन? यो भित्र जनताका जनप्रतिनिधिले समग्र जनतालाई प्रतिनिधित्व गर्दै कुरा राख्नुपर्छ। त्यही कुराको सेरोफेरोमा हामीले मुलुकभित्र घटेका अहिलेका जल्दा बल्दा घटना, डाक्टर गोविन्द केसीको आवरण अनसन पनि चलेको छ र यो अनसन तत्कालीन नेपाली काङ्ग्रेसको सरकार, देउपा सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेशसँग जोडिएको कुरा पनि छ, यसलाई पनि हामीले उठान गरेका छौँ। अर्को चाहिँ सरकारको यो दिन प्रतिदिनको चरित्र छ नि, शैली के, यो सदनभित्रका कुरालाई चाहिँ मनन नगरेर दिन प्रतिदिन यो मुलुकमा चाहिँ यो प्राज्ञिक जगतमाथि पनि, बौद्धिक जगतमाथि पनि दिन प्रतिदिनको आक्रमण भइरहेछ। यी सबै घटनालाई हेर्दा आज चरित्रलाई हेर्दा चाहिँ हामीलाई के छ भने आशंका चाहिँ सरकार चाहिँ अब दिन प्रतिदिन यो सर्वसत्तावाद र अधिनायकवादतिर जान थाल्यो हो कि जहाँ पनि नियन्त्रणै खोज्ने, माइतीघर मण्डलामा पनि निषेधाज्ञा जारी गर्ने, सरकारले तत्कालीन सरकारले गरेका सबै राजनीतिक नियुक्ति पनि खारिज गर्ने। त्यस्तै उपकुलपति यो हाम्रो कुलप्रसाद कोइराला जुन 17औं विश्व सम्मेलन संस्कृत विश्व सम्मेलनमा क्यानाडा जाने क्रममा उहाँले स्वीकृति, पूर्व स्वीकृति चिठी पठाएर जाने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 जना प्रहरीले उहाँलाई चाहिँ कुलपति प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ भनेर बालुवाटारमा लगेर 1 घन्टा एउटा चाहिँ गार्ड बस्ने कोठामा राखेर कुलपतिले पनि भेट्नु भएन, फिर्ता गरेछ कि। भनेपछि यो त्यत्रो एउटा उपकुलपति जस्तो एउटा प्राज्ञिक व्यक्तित्वमाथि यो सरकारले धावा बोल्छ। यो भनेको के छ भने यो संस्कृतिमाथिको पनि धावा हो, होइन, अहिलेको परम्परामाथि पनि धावा हो। र हरेक ठाउँमा चाहिँ उनको मौलिक स्वतन्त्रता, मानव अधिकार पनि हनन भएको छ भने मानव अधिकारमा पनि उहाँले हिजो हाल्नु भएको छ। मानव अधिकारको पनि आज मैले न्युज सुनिरहेको थिएँ।
तर यो सरकारले केही केही अवसरहरू तपाईँहरूलाई दिनुभएको जस्तो लाग्छ यो विरोध गर्नको लागि।
यो घटनाको सँगसँगै अर्को घटना यसैमा मलाई तपाईँलाई गाँस्न चाहन्छु होइन। अर्को कुरा के छ भने भर्खरै लेटेस्ट फेरि चिकित्सक सङ्घले एउटा जारी गरेको छ वक्तव्य, यो राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर चाहिँ भोजराज अधिकारीलाई जबरजस्त गृहमन्त्रीले बोलाछ भनेर उसको चाहिँ सेक्रेटरीले गाडीमा राखेर गृह मन्त्रामा लगेर आफूले भने अनुसारको रिपोर्ट दिनुपर्छ भनेर चाहिँ अपमान गरेछ कि। यो सबै घटना चाहिँ सरकार चाहिँ एउटा घटनालाई हामीले ध्यान आकर्षण गराउँछौँ सदनमा, होइन, दिन प्रतिदिन त्यस्तै खालको घटनाहरू दोहोऱ्याइरहेछ। र अर्को कुरा अहिले डाक्टर गोविन्द केसी आज उनको जीवन आज स्वास्थ्य अवस्था बिग्रिएको छ। आज 13 दिनभन्दा बेसी भइसक्यो जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसनरत हुनुहुन्छ। उहाँले उठाएका मागहरू जायज माग थिए। त्यस बेला चाहिँ अध्यादेश राष्ट्रपतिले पनि जारी गरेर त्यस बेलाको संसदले पनि स्वीकृति गरिसकेको कुरा हो। आज त्यसलाई तोडमोड गरेर फेरि यो सरकारले चाहिँ चिकित्सा शिक्षा यो विधेयक दर्ता गराएको छ। छलफलमा हिजो ल्याउने कुरा पनि हटाइरहेछ, ल्याइरहेको छैन। यसमा हामीले सार्वजनिक महत्त्वको प्रस्ताव राखेर पनि छलफल गरेका छौँ। यसको विरोध हामीले दर्ज गरेका छौँ। हिजोको छलफलको सूचीबाट यो निस्किएको छ कि। र यो सबै कुरामा सरकार के चाहिरहेछ भने यो देशभरिका जनता र शिक्षा र स्वास्थ्य भनेको त एउटा मौलिक अधिकार हो नि, आधारभूत आवश्यकता हो। यो सबै मेडिकल कलेजहरू काठमाडौँ मात्रै खोल्ने, गरिब दुर्दशाका जनताले चाहिँ डाक्टर बन्नै नपाउने, महँगो शिक्षा तिरेर कसरी पढ्न सक्छन्? यो त राम्रो कुरा थियो। तत्कालीन केदार भक्त माथेमा आएको प्रतिवेदन र डाक्टर गोविन्द केसीलाई हेरेर नेपाली काङ्ग्रेसले ल्याएकै अध्यादेश हो नि त, आज त्यसलाई तोडमोड भएको छ र यसलाई गर्दा आज गोविन्द केसी मात्रै आन्दोलित हुनुहुन्न के।
त्यो मेडिकल तपाईँले भनेको यो मेडिकल शिक्षाको बारेमा जे जति कुराहरू बाहिर आएको छ त्यसमा दुवै पक्षबाट अलि लुकाउने कुरा पनि भएको छ। जसरी तपाईँले जनताका छोराछोरीले पढ्न पाउनु पर्यो भन्दाखेरि एउटा मेडिकल कलेजको पढाइ यो जुन 5 वर्ष कोर्स हुन्छ, 1 वर्ष इन्टर्नसिप हुन्छ, यो भित्र कति खर्च हुन्छ भन्दाखेरि 40 लाख 50 लाख खर्च त हुँदैन, तर कलेजहरूले त्यति वसुल गरिरहेको छ। किनभने यो नाफाको। तपाईँहरू प्रतिपक्ष र सत्तामा, कहिले तपाईँ सत्तामा कहिले अर्को प्रतिपक्षमा, सबै मिलेर यो जुन छ नि 8-10 लाख भित्र पढाइ सम्पन्न हुनेलाई त्यति महँगो बनाउनलाई चाहिँ सहमति दिनुभयो, अनि कलेज चाहिँ खोल्नु हुँदैन भनेर चाहिँ गरे। प्रतिस्पर्धामा जाने पो कुरा गर्नुपर्छ। पढाइको जो कलेज जति खुले पनि राजधानीमा खोलोस् वा बाहिर खुलोस्, सुविधा अनुसार जुन ठाउँमा जहाँ जे छ त्यो अनुसार चाहिँ भइराखेको हुन्छ। मान्छेले चाहिँ जहाँ बाटो छ त्यहीँ मोटर गुडाउन खोज्छ, जुन ठाउँमा बाटो नै छैन त्यो ठाउँमा मोटर गुडाउँदैन। यो एउटा पक्ष हो, होइन?
यो कुरा तपाईँले भनेको कुरा चाहिँ मैले
मैले एउटा खालि ध्यान आकर्षण मात्रै गराएको, यसमा दोषी तपाईँहरू पनि हुनुहुन्छ। सरकारलाई तपाईँ पनि सरकारमा, उहाँहरू पनि सरकारमा, आलो पालो गरी सरकारमा भागबन्डा लगाएर आएकै हो। शासन प्रशासनको कुरा जहाँसम्म छ त्यसमा जनतालाई ढाँटेर तपाईँहरू सबै मिलेर चाहिँ यहाँ एक प्रकारले अन्धकारमा राखेर आफू खुसी मात्रै फाइदा लिने कुरामा चाहिँ अगाडि बढ्छन्। धेरै जसो आरोपहरू लाग्ने गरेको छ सांसदहरूमाथि कि आफ्नो भत्ताको कुरा होस् वा आफूलाई चाहिँ पाएक पर्ने सुविधा र सम्पन्नताका कुरा होस्, त्यसमा चाहिँ सहमति जुट्छ, अरू कुरामा सहमति जुट्न सक्दैन। गोविन्द केसी अनसनका लागि नेपालमा प्रख्यात व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँले जे पनि कुरा अगाडि बढाउनुभन्दा मलाई लाग्छ यसमा चाहिँ कानुनी शासन, यो रुल अफ ल भएको यो ठाउँ भएको हुनाले यो अदालत मार्फत यस्ता कुराहरू टुङ्ग्याउनु राम्रो कि अनसन गर्नु राम्रो?
यो कुरा के छ भने तपाईँलाई हरेक परिवर्तन, यो मुलुकमा थुप्रै परिवर्तन भए नि होइन, सत्याग्रह भए, अनसन भए, यो परिवर्तन गर्दै गर्दै हामीले राणा पनि फाल्यौँ, पञ्चायत फाल्यौँ होइन, राजा फाल्यौँ, हरेक परिवर्तनको लागि अनसन सत्याग्रह हुन्छ। आज के छ भने गोविन्द केसी 15औं पटक अनसन सत्याग्रह गरेका छन् र गोविन्द केसीको अनसन र सत्याग्रहको जायज मागलाई 15औं पटक हामी सरकारमा हुँदा पनि गोविन्द केसी अनसनमै थिए। यी सबै कुरालाई हेरेर तत्कालीन सरकारले त अध्यादेश ल्याएको थियो नि त होइन, अध्यादेश ल्याएको अध्यादेशलाई तोडमोड गरेको छ। र तपाईँले के भन्नुभयो भने जहाँ बाटो छ मान्छेले त्यहीँ बाटो बनाउन चाहन्छ, जहाँ बाटो छैन त्यहाँ बाटै बनाउँदैन चाहन्न भनेपछि यो नेपाल भनेको आज दूरदराजका मान्छेले अब तपाईँ हेर्नु न बाटोलाई काठमाडौँमा छ।
होइन, बाटो बनाउन चाहन्न भनेको होइन, जुन ठाउँमा जे जति सुविधा छ त्यही मान्छे लगानीकर्ता त्यही लगानी गर्न चाहन्छन्।
त्यस कारणले गर्दा मैले के भने भने हामीले सबै साधन स्रोत होइन, स्वास्थ्य, यो सबै व्यावसायिकरणको रूपमा हामीले काठमाडौँमा
यसलाई व्यवसायको रूपमा अगाडि बढाइएको छ, कमाउने व्यवसाय। 10 लाख 8 लाख 10 लाखमा पढाइ हुने कुरोलाई 50 लाखसम्म पुर्याइएको छ।
एकैछिन यो कुरालाई मैले तपाईँलाई भनेको कुरामा म पुष्टि गर्दैछु। के छ भने तपाईँले सबै हामीले साधन स्रोत हेर्ने हो भने त सेन्ट्रलाइज त काठमाडौँ छ नि त होइन, यत्र मेडिकल कलेजहरू खुलेका छन्। सधैँ हामीले शिक्षालाई पनि सेन्ट्रलाइज गर्ने के को संहिता हो त? सबै यो संहितामा त हामी विकेन्द्रीकरण चाहेको हो नि त। संहिता भनेको अस्पताल, मेडिकल कलेजहरू जिल्ला जिल्लामा पनि खोलोस् होइन, स्थानीय निकायमा खोलुन्, प्रदेशमा खोलुन्, शक्तिको विकेन्द्रीकरण हुन्, जनताले शिक्षा स्वास्थ्य रोजगारी सजिलैले प्राप्त गरून् भन्ने त यो लडेर हामीले संहिता ल्याएको।
डिलाजी,
त्यस कारणले गर्दा मैले तपाईँले भनेको कुरामै म आउँदैछु
मैले भन्न खोजेको यो कुरो कानुनी माध्यमबाट समाधान गर्न सकिन्छ नि।
तपाईँलाई म भन्दैछु। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ सरकारले कानुनी, अहिले कानुन र रुल अफ ल त नेपालमा अब छँदै छैन। कानुनको त उपेक्षा भइसक्यो। यहाँ गृहमन्त्री हातमा कानुन ल्याखान् ती डन्डै चलाइरहन्, अब कानुन मन्त्री कानुनका कुरा मात्रै गर्छन्।
तपाईँहरू पनि त गृह प्रशासन चलाएकै हो नि त,
त्यस कारणले गर्दा तपाईँहरूलाई मैले के भन्न आँटेँ भने अहिलेको जुन उनले गरेको यो अध्यादेशको कुरा हो, जुन अध्यादेश पहिला आएर सदनबाट स्वीकृति भइसकेको अध्यादेशलाई राष्ट्रपतिज्यूले गरिसकेको अध्यादेशलाई किन फेरि तोडमोड गरियो? यसको पछाडि के छ भने एउटा राम्रो पक्ष के थियो भने त्यो अध्यादेशमा 10 वर्षभित्र यो काठमाडौँलाई मात्रै किन केन्द्रमुखी बनाउने, मेडिकल कलेज खोल्न नपाउने, मेडिकल कलेज चाहिँ अन्य ठाउँमा चाहिँ खोल्ने भन्ने थियो। अब जति पनि लगानीकर्ता तपाईँले भने जस्तो नि नाफा कमाउने व्यापारीहरू लगानी रेट हाई गर्ने जति पनि काठमाडौँमा छन्, त्यसैलाई गर्दा चाहिँ त्यही कारणले गर्दा चाहिँ तपाईँलाई मैले के भन्न खोजेँ भने पछाडि यो चाहिँ यो केन्द्रमुखी भन्ने व्यापारीकरण गर्नलाई मेडिकलकरण त्यो आफ्नो नाफा कमाउनको लागि चाहिँ केन्द्रमै खोल्ने भनेर यो विधेयकमा चाहिँ लेखिएको छ।
होइन? त्यसको रेटै हाई गरेको छ कि, रेट हाई गरेपछि त गरिहाल्छ नि, स्वाभाविक हो। रेट घटाउनु हामी सिकिहाल्यो नि कुरो।
त्यसले गर्दा चाहिँ अहिले आएको विधेयकमा यसको पनि एउटा खण्डन हामीले गरिरहेछौँ। र अर्को कुरा उनले धेरै राम्रा कुराहरू उठाएका छन् होइन, त्यो उठाएको कुरालाई पनि दुई तिनवटा बुँदालाई चाहिँ यो अध्यादेशमा फेरिया छ। त्यस कारणले गोविन्द केसीले उठाएको माग नेपाली काङ्ग्रेसको माग मात्रै होइन, आज आम जनताको माग बनेको छ। चिकित्सकहरू पनि मागलाई चाहिँ सम्बोधन हुनु पर्यो र प्रधानमन्त्री कहाँ भन्न जाँदा प्रधानमन्त्री के भन्नुहुन्छ भनेपछि चाहिँ बेमौसमको बाँसुरी भनिरहनु भएको छ कि।
जिल्ला यो प्रसङ्ग छोट्याउँ है, यो प्रसङ्ग
एकैछिन तपाईँलाई जोड्छु, बेमौसमको बाँसुरी हो। म पनि 14 वर्ष जेल बसेका मान्छे हुँ। यदि डाक्टर गोविन्द केसीले चाहन्छन् भने उनी कर्मचारी हुन्, अनसन छोडेर जागिर खाना हो भनिरहनु भएको छ कि। गृहमन्त्रीले हामीले सदनमा कुरा उठाउँदा चाहिँ गोविन्द केसीको शैली चाहिँ अधीनावाद शैली भनिरहनु भएको छ। त्यसै कारणले गर्दा यो सबै शैलीलाई हामी हेर्दा चाहिँ के पुष्टि भएको छ भने म आज टेलिभिजन मार्फत पनि भन्न के चाहन्छु भने यो सरकारको क्रियाकलाप चाहिँ अहिले चाहिँ यो ज्ञानेन्द्र पथ भन्छ क्या हामीले, किनभने ज्ञानेन्द्र पनि जब निरङ्कुशतातर्फ गएर त पतन भयो नि त, कुरै सुन्न चाहिरहनु भएको छैन। त्यसैले गर्दा चाहिँ उहाँलाई थाहा छैन कि बेमौसमको बाँसुरी भन्नुभएको छ। अहिलेको मौसम भनेको लोकतन्त्रको मौसम हो कि लोकतन्त्रमा चाहिँ विरोध गर्ने, ध्यान आकर्षण गर्ने, माग राख्ने अनि ध्यान आकर्षण भएर चाहिँ सरकारले ल्याउने हो। यो कुरा सुनिरहनु भएको छैन। यो कुराले चाहिँ आज चाहिँ सबैलाई आशंका लागेको छ, लोकतन्त्रमाथि आज धावा बोल्या हो कि आज शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूलाई पनि ध्यान दिइरहेको छैन भनिकन यो प्रतिपक्षको नाताले होइन, आम नेपाली जनता नै अहिले जागिरहेछ।
त्यो भागबन्डाको राजनीति गर्दै आउनुभयो। तपाईँहरूले यसरी आरोप लगाउनु र उहाँहरूले तपाईँहरूलाई आरोप लगाउनु एउटा चाहिँ आम जनताको चासोको विषय रहेन। यो गोविन्द केसीको अनसन आफ्नो ठाउँमा छ, उहाँले एउटा मूल्य र मान्यताको लागि गर्नुभएको छ, उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्नु, तर उहाँको स्वास्थ्यलाई हेरेर यो यसरी उहाँलाई उचाल्नेहरूले पनि उहाँ चाहिँ यो हेलचाक्र्याइभित्र चाहिँ उहाँ त्यसको मारमा पर्नु भएको छ। मैले भन्न खोजेको कुरो के थियो भन्दाखेरि यसलाई कानुनी उपचार गर्न सकिन्थ्यो। अर्को कुरो जुन कलेज काठमाडौँमा मान्छे किन जोड दिन्छन् भन्दाखेरि पढाइ फेसिलिटी र अरू सुविधाहरूका आकर्षण हुन्छन्। काठमाडौँ बाहिरका कतिपय कलेजहरू छ जहाँ हडताल छ, पढाइ नै हुँदैन। मेडिकल कलेजकै यो दशा छ। मैले त्यसको नाउँ यहाँ मिडिया मार्फत भन्न चाहन्न, नेगेटिभ त्यसको इम्प्याक्ट पर्न सक्छ। त्यही भएर तपाईँले यो कुरालाई चाहिँ धेरै चर्काउन खोज्नुभयो, यो त्यति आवश्यक छैन। यस्ता कुराहरू जुन छ नि सुप्रिम कोर्ट मार्फत एउटा मुद्दा हालेर के हो न्याय त्यहाँबाट लिन सकिन्छ। मैले भन्न खोजेको त्यो कुरो हो। सरकारले यदि मान्दैन भने, जब मान्दैन भने विधिको शासन हुँदैन। तपाईँहरू पनि यही भित्र बसेर यसरी अगाडि बढ्नु भएको हो र सेम प्रक्रिया तपाईँहरूकै नकल गरेको छ। गृह मन्त्रालयले तपाईँहरूले पनि सम्हाल्नु भएको छ, कसरी चलाउनु भएको छ भन्ने कुरो आम जनतालाई थाहा छ।
तर हामीले गृह मन्त्रालय सम्हाल्दा हामी त्यसरी धरपकड त हामी गरेका छैनौँ नि, धावा बोलेका छैन, गरेको छैन, धरपकड हामी गरेकै थिएनौँ।
सबैले धरपकड गरेको हो। यहाँ धरपकड गरेर धरपकड गर्दाखेरि त यो दुर्दशा भएको।
हेर्नुहोस्, हामीले जहिले पनि नेपाली काङ्ग्रेस के छ भने जहिले पनि रुल अफ ल के, होइन होइन
तपाईँहरूको भोट कम हुने कारण पनि यो जनतामा यो नेगेटिभ इम्प्याक्ट हो, त्यसको कारण हो।
होइन होइन।
अब दोष चाहिँ अरूलाई लगाएर अगाडि बढ्न एउटा सजिलो छ। म यो प्रसङ्गमा राजनीतिक विवादमा फस्न चाहन्न। मैले भन्न खोजेको हामीले जुन कुरा जनतालाई आश्वस्त पारेका छौँ त्यसमा हामी कतिसम्म चाहिँ काम गरेर देखाएका छौँ र के कस्ता कुरामा हामी जनतालाई ठगेका छौँ, हामी आफै आत्मआलोचना गर्नुपर्ने हुन्छ। तपाईँ यो सन्दर्भमा हेर्दाखेरि के भन्नुहुन्छ? मैले भन्न खोजेँ
ओ तपाईँले भने जस्तो नेपालमा चाहिँ परिवर्तन चाहिँ ठुल्ठुलो भयो। हेर्नुहोस्, हामीले लोकतन्त्र भन्यौँ होइन, गणतन्त्र भन्यौँ, आजसम्म आयौँ। यो परिवर्तन अनुसार चाहिँ जनताको चाहना अनुसार नेपाललाई चाहिँ नयाँ नेपाल बनाउन सकेनौँ कि। हामी नयाँ नेपालको परिकल्पना गऱ्यौँ नि त, नयाँ नेपाल भन्छौँ हामी। आज बाटोघाटोको अवस्था त्यही छ, खानेपानीको त्यही छ, शिक्षा स्वास्थ्य।
होइन, किन बनाउन सक्नु भएन?
त्यस कारण यो कमी त्यही भएर तपाईँलाई मैले के भन्छु भने हामीले चाहिँ नेपाली काङ्ग्रेस अहिले पनि चाहिँ त्यो विधिको लागि लड्नु पर्यो क्या, जनताको सर्वोच्चताको लागि, कानुनी राज्यको लागि, विधिको शासनको लागि, प्रेस स्वतन्त्रताको लागि होइन, आवधिक निर्वाचनको लागि हाम्रो लडाइँ भयो।
2007 सालदेखि तपाईँहरू ठुलो पुरानो पार्टी त
आज त हामीलाई लागेको थियो कि अब संहितामा मुलुक गइसक्यो, अब चाहिँ रुल अफ लको लागि, मान्छेको चाहिँ बाँच्न पाउने अधिकारको लागि, उनको प्राज्ञिक मर्यादाको हननको लागि चाहिँ बोल्नु पर्दैन। किनभने प्रधानमन्त्रीज्यू पनि 14 वर्ष जेल बसेर आउनु भएको छ आन्दोलनबाट। यो आन्दोलनको समस्यालाई त बुझ्नुहुन्छ। अबको हाम्रो टार्गेट भनेको नेपाली जनता कति दिन यो विदेशमा बसेर चाहिँ आज कति 16-17 हजार मान्छेहरू आज कति नै लास चाहिँ नेपाल भित्रिन्छ क्या। आज नेपाल आमालाई त दुःख हुन्छ नि त, कोही कसैका छोराछोरी पनि आज चाहिँ दक्ष जनशक्ति नेपालमा छैन कि ब्रेन ड्रेन भइरहेछ। त्यसै कारणले त्यो शक्तिलाई नेपालमै भित्र्याएर अब हामीलाई सुन्दर नेपाल, नयाँ नेपाल होइन, विकास र समृद्धिशाली नेपाल बनाउनेतर्फ त अब सबै दलका नेता र सरकार प्रतिपक्षको ध्यान जानु पर्यो नि। तपाईँले भनेको कति दिन यो अवस्थामा राख्ने, त्यस कारण यहीतर्फ चाहिँ अब मुलुकलाई लैजानुपर्छ, त्यो बाटोमा जानुपर्ने हो।
हो,
तर पनि अहिले पनि चाहिँ यही स्वतन्त्रताको लागि हनन भएको छ, फेरि त्यही कुरा उठाउनु परिरहेछ। भनेपछि सरकारको भूमिका के हो त? एउटा चाहिँ कम्युनिस्ट भन्दा बित्तिकै हेर्नुहोस् साम्यवादी नै हुनु उनीहरू होइन, लेनिनवाद मार्क्सवाद उनको अन्तिम थलो पनि हो। तर पनि बार बार चाहिँ यही संविधानलाई टेकेर नेपाली जनताको भोट लिएर आएको हुनाले हामी पनि लोकतन्त्रवादी हुनाले हामीले त्यसलाई विश्वास गरेका छौँ। यही संसदीय व्यवस्थाभित्र आउनु भएको छ, जो व्यवस्थाको चुरो भनेको नेपाली काङ्ग्रेस हो। त्यसै कारणले गर्दा चाहिँ अब यो गतिविधि रुल अफ ल भन्नु छ नि, अधिनायकवाद शैली, तानाशाही शैली, निरङ्कुश शैली, निरन्तर शैली छ नि, यो शैली चाहिँ छुटेकै छैन। जहाँ पनि धम्काको धम्कै, सबै चाहिँ तपाईँ हेरेर चाहिँ मुखमै कानुन छ सबै मन्त्रीको। अनि यसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिक आशंका छ कि, तर पनि समृद्धि र विकास लिएर चाहिँ जनता आज दुखी छन्, जनता आज गरिबी छन्। आज चाहिँ एउटा मान्छेले बिहान के खाउँ बेलुका के खाउँ भन्ने समस्या पनि छ। यो जगडीको समस्यालाई झुपडी बस्ती दूर दराज सबैलाई सम्बोधन गर्ने हो भने विकासमा लाग्नुपर्छ। समृद्धि र विकास चाहिँ अबको पाटो हो। यो दुवै यात्रालाई सँगै लैजानुपर्छ।
त्यो त मिलेर जानुपर्छ नि।
हामी यसमा त तयार छौँ।
अब यो जसले शासन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले अलिकति कुनै दुविधा पूर्वक चाहिँ अगाडि बढ्नुभयो वा गलत काम गर्नुभयो भने ट्र्याकमा ल्याउनलाई हामीले अन्य भाषा पनि प्रयोग गरेर ल्याउनुपर्छ।
हामी
मुखै कानुन भनेर तपाईँहरूले भनेपछि त झन् इरिटेसन को बाटोतर्फ चाहिँ जान सक्छन् र सबै मन्त्री त्यस्तो छ जस्तो लागेन। एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्दाखेरि अलिकति सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने दुवैले त्यो संयमित भएर बोल्नुपर्छ, हो कि होइन?
इरिटेसनको बात एउटा तपाईँलाई के सुनाउनु, होइन आज चाहिँ संयमित भएरै हामी बोलिरहेछौँ, हामी त प्रतिपक्षमा छौँ। आज तपाईँ देखिरहनु भएको छ नि, बार बार प्रधानमन्त्रीले संसद दलको बैठक पनि गर्नुभएको छ र चाहिँ आफ्नो पार्टीको बैठकमा पनि चाहिँ तिमीहरू चाहिँ किन सरकारको विरोधमा बोल्छौ। आज भ्रष्टाचार गर्नका कुरा पनि ठाउँ ठाउँमा आएछन्, तपाईँ सुनिरहनु भएको छ। महँगी के छ भने 3 गुणा भइसक्यो, जनता चाहिँ मारमा छन्। भ्रष्टाचार र सुशासन सर्वहारा वर्गको सरकार भन्छन्, आज नेपाली जनता भ्रष्टाचारमै छन् होइन, सुशासनको अनुभूति पनि गरेका छैनन्, आज चाहिँ विकासको पनि अनुभूति गरेका छैनन्, वर्षाको मारमा पनि छन्, बाढीको मारमा पनि छन्। त धेरै कुराको चाप र मारमा नेपाली जनता छन् के। यो कुराको ध्यान आकर्षण हामीले मात्रै गराइरहेछौँ, सबैले गराएछन्। त्यसै कारणले गर्दा अहिलेको आवश्यकता एउटा चाहिँ मूल मन्त्र लोकतन्त्र पनि हो, संसदीय लोकतन्त्र पनि हो। यसको मूल्य र मान्यता विपरीत जानु हुँदैन भन्ने हो। तर हाम्रो मुख्य ध्यान चाहिँ समृद्धि र विकास हो। यसमा चाहिँ सँगै हामी चाहिँ रथ यात्रा गर्न तयार छौँ।
डिलाजी, अहिले मुलुकमा जुन आएको छ सङ्घीय शासन, तपाईँहरू यसको पक्षमा कि विपक्षमा?
हामी सङ्घीय मुलुकमा आयो, यो सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, संविधान सभा, समावेशिता, यो चाहिँ यो मिश्रित निर्वाचन प्रणाली, यो जति पनि परिवर्तन भयो नि मुलुकमा, यो सबै परिवर्तनको मियो चाहिँ नेपाली काङ्ग्रेस। हेर्नुहोस्, हामीले 2007 साल, होइन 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 सुन्नुहोस् न, यही कुरा विवाद होइन, तपाईँ मेरो कुरा सुन्नुहोस् न।
सबै श्रेय आफै लिनुहुन्छ तपाईँहरूले। त्यसमा त फेरि अरू अन्य दलहरू पनि छन् नि, अनि त्यहीँनिर तपाईँहरूको विवाद हुन्छ नि, मिल्दैन नि। सबै श्रेय नेपाली काङ्ग्रेसले नै गरेको छ भनेर भनेपछि त
2007 साल पछाडि नेपालमा लोकतन्त्र आयो नि, प्रजातन्त्र। प्रजातन्त्र आएपछि नै हाम्रो श्रद्धेय नेता बीपी कोइराला, उहाँको ध्येय नै के थियो भने जनताले चुनेका जनप्रतिनिधि मार्फत चाहिँ यो मुलुकमा संविधान आउनुपर्छ। त्यही लडाइँ हामीले उठाएका थियौँ। त लडाइँ उठाउँदा उठाउँदै संसदको निर्वाचन भयो 2015 सालमा। नेपाली काङ्ग्रेसले अहिले जस्तै 2/3 बहुमत ल्यायो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसै बेला नै हामीले के भन्यौँ भने जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भनेर क्रान्तिकारी भूमि सुधार आयोजना त्यसै बेला नै नेपालले सरकारले पस्केको हो के। त्यसै कारणले गर्दा चाहिँ हामीले के लडाइँ लड्दै आयो।
तपाईँहरूको सरकारले, डिलाजी, तपाईँहरूको सरकारले त्यो जमिन हुन्छ जोत्नेको। आज त्यही दुर्दशाले गर्दाखेरि अहिलेसम्म अहिले धेरै लामो तपाईँले लग्नुहुन्छ होइन, छोटोमा आउनुहोस्।
एकछिन मेरो कुरा सुन्नु न, यही कुरालाई म तपाईँले भनेको होइन, म छोटैमा आउँदैछु, छोटोमा आइसक्यो। मैले त्यो कुरा गर्दा
जमिन हुन्छ जोत्नेको भन्नुहुन्छ, घर हुन्छ बहालमा बस्नेको, मोटर हुन्छ करोड रुपियाँको मोटर चलाउनेको हुन्छ, हुँदैन नि त्यो चालकको।
अब होइन, यो कुराको चाहिँ एउटा जनता जनार्दनको पक्षमा गरेका निर्णयलाई तपाईँलाई जोड्दै म आउँदैछु भने पछाडि त्यस कारणले गर्दा चाहिँ हामीले जहिले पनि यो जनताको सर्वोच्चताको लागि लड्यौँ के, जनताको अधिकारको लागि लड्यौँ।
अनि
यो सबै कुरा अहिले जुन प्राप्त भएको छ, तपाईँले भन्नुभयो नि अहिले गणतन्त्र पनि हामीले ल्यायो, यो संविधान सभाको पनि हाम्रो माग हो हैन, समावेशिता पनि हाम्रो माग हो, यो सबै कुरा आइसक्यो।
होइन, त्यो त आइसक्यो नि। अब
त्यस कारण यो संघीयतामा के हुन्छ भने अहिलेको सरकार के चाहेको छैन भने संघीयता भनेको के छ भने स्थानीय र प्रदेश सरकारलाई बलियो बनाउनु पर्यो क्या। तर के छ भने अहिले बजेट छुट्याउँदा के गरेको छ भने स्थानीय र प्रदेशलाई करिब 12% जति मात्रै बजेट छुट्याएको छ, सबै चाहिँ बजेट चाहिँ केन्द्रीकृत गरेको छ के। अहिले सबैले उनले के भने तपाईँले कुरा राखिदिनु पर्यो, हामी कमजोर भयौँ। आज स्थानीय सरकारका मान्छेहरूको एक त नयाँ संरचना छ, दोस्रो दक्ष जनशक्ति छैन, तेस्रो चाहिँ केन्द्रले अधिकार चाहिँ आफ्नो हातमा लिइरहेछ क्या। संघीयता त्यही बेला सफल हुन्छ जब चाहिँ तल्लो निकाय स्थानीय सरकार र प्रदेश सरकारले अधिकार पाउँछन्। उनी त स्वतन्त्र छन् नि त काम गर्नलाई, तर त्यही पनि लगाममा लिइरहनु भएको छ प्रधानमन्त्रीले, सबै उहाँका हुकुमबाट नै चल्नुपर्छ भन्ने छ, सारा कुरा यहीँबाट चलिरहेछ, पुलिस प्रशासन सारा कुरा निकायहरू। त्यसै कारणले संघीयता अहिलेसम्म पनि कार्यान्वयन भएको छैन कि यसमा पनि हाम्रो आकांक्षा छ।
होइन, धेरै कानुन, धेरै डिलाजी, धेरै कानुनहरू नबनेर यो जुन पहिलेको केन्द्रीकृत शासन थियो नि, पछि यसलाई विकेन्द्रीकरणको रूपमा डिसेन्ट्रलाइजेसन ल्याएर पनि गरियो, तर त्यो अनुसारको हुन सकेन। पञ्चायतकालमा पनि विकेन्द्रीकरण भनेर भन्थ्यो। निर्देशक सिद्धान्तहरू त्यसको हेर्दाखेरि पढ्दाखेरि अहिले पनि राम्रो लाग्छ, खराब छैन, त्यो व्यवहार नमिलेको हो। त तपाईँहरू अब यत्रो लामो ठुलो पार्टी, 7 सालदेखि मतलब राणा फाल्ने पार्टी होइन, राजा पनि फाल्नुभयो, तर एक्लै श्रेय चाहिँ तपाईँहरूको मात्रै यसमा जाँदैन, सबै मिलेरै गरेको हो। जुन ठाउँमा बीपी कोइरालाको योगदान छ त्यो ठाउँमा मनमोहन अधिकारीको, मदन भण्डारीको पनि योगदान छ। सबै मिलाएर अगाडि लानुभयो भने पुष्पलालजीको पनि योगदान छ, जुन सबै मिलाएर गिरिजा बाबुको पनि योगदान छ, सबैले मिलाएर लगेको हो। अब आफ्नै मात्रै श्रेय लिएपछि कुरा मिल्दैन तपाईँहरूको प्रतिपक्षसँग।
श्रेय हामी आफै लिन खोजिरहेछौँ। नेपालको इतिहासलाई तपाईँ पल्टाउने हो भने हरेक परिवर्तनको नेतृत्व काङ्ग्रेसले लियो। 7 सालको क्रान्ति हामी एक्लै गरेका छौँ, 36 सालको जन्म सङ्ग्रह हामीले चाहिँ बहुदल रोज्ने कि निर्दल रोज्ने भन्दा अहिलेको सम्मान प्रधानमन्त्रीज्यूको पार्टीले चाहिँ बहुदल र निर्दल एउटै पनि भनेको थियो कि, तर पनि अन्तिममा आउँदा चाहिँ हरेकको लिडरसिप काङ्ग्रेसले लियो, नेतृत्व लियो।
ठिक छ, अब छोटोमा हाम्रो यो कार्यक्रम टाइम सक्यो यसको।
जङ्गलमा बसेको माओवादीलाई शान्ति प्रक्रियामा लिएर हामीले
तपाईँको अनुसार चाहिँ सबै कुरो चाहिँ तपाईँहरूले नै गरेको हो।
62-63को जनआन्दोलन पनि हाम्रो नेतृत्वमा भयो। त्यसै कारणले गर्दा चाहिँ हामीलाई के थियो भने हाम्रो भनाइ, हाम्रा नेताहरू तपाईँले भन्नु राष्ट्रिय नायक चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे हाम्रो चाहिँ युग परिवर्तन बीपी कोइराला होस्, चाहे कृष्णप्रसाद भट्टराई होस्, सबै होस्।
अब यसलाई टुङ्ग्यौँ है, सक्यो हाम्रो यो कार्यक्रमको निर्धारित समय चाहिँ सक्यो।
यो अन्तिममा मैले के भन्न आँट्या भने चाहिँ अब चाहिँ यो जति पनि परिवर्तनको मियो हामी बन्यौँ, हेड सबैलाई नेतृत्वमा ल्यायौँ। अबको नेपालीको जनताको चाहना परिवर्तन त भइसक्यो नि त, क्रान्ति पछाडि व्यवस्था त परिवर्तन भयो, तर यसलाई हाँक्ने नेता त्यही छन्, उनको सोच त्यही छ, उनको प्रवृत्ति त्यही छ, जनताको चाहना अनुसार जान सकेका छैनन्। यो नेपाल समृद्ध नेपाल होइन, दुखी नेपालीमा रूपान्तरण किन हुँदैछ त? यसको चाहिँ लगाम समातेर साँचो लिएर बसेको छ नि, तिनै तहको सरकारको ड्राइभर कम्युनिस्ट पार्टी छ। ती ड्राइभरहरूले आफ्ना मात्रै कार्यकर्तालाई चाहिँ भर्ती केन्द्र बनाउने, समग्र जनतालाई एउटै चस्माले हेरेन भने जनता कसरी समृद्धि र विकास र लोकतन्त्रको अनुभूति गर्छन्? मूल प्रश्न त्यसैमा छ। हामी पनि चाहन्छौँ सहयात्रा सँगसँगै समृद्धिको यात्रामा हामी पनि सँगसँगै हिँड्न तयार छौँ।
ल ल डिलाजी, समय र संवादका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिला संग्रौला, नेपाली काङ्ग्रेसकी नेत्री तथा सांसद। माउन्टेन संवादका लागि छुट्याएको समय सीमा यहीँ सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा लिन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।